Hey guys, welcome back to our vlog. हिजो चाहिँ हामी दिल्लीमा स्टे गरेको थियौँ। आज चाहिँ अर्ली मर्निङ हाम्रो फ्लाइट थियो। सो हामी चाहिँ उठेर रेडी भएर होटेलको रेस्टुरेन्टमा गयौँ, जहाँ चाहिँ हामीलाई हाम्रो स्टेमा चाहिँ ब्रेकफास्ट पनि इन्क्लुडेड थियो। सो बच्चाहरूलाई अलिअलि ब्रेकफास्ट गराइदिउँ भनेर म चाहिँ गएँ, होइन। अनि उनीहरूलाई चाहिँ हल्का ब्रेकफास्ट लिएर आइदिएँ। एकदम बिहान चाँडै थियो नि त, खाँदैनन् होला भने, बट लक्किली अलिअलि खाएँ, होइन। बाहिरको राम्रो चाहिँ वेदर चाहिँ राम्रो थियो यहाँ चाहिँ। अहिले चाहिँ राम्रै थियो वेदर, बट घाम चाहिँ लागिरहेको थिएन। उसलाई निन्द्रा पुगेको छैन है। एन्ड ब्रेकफास्ट सकाएर हामी चाहिँ जाँदैछौँ, होइन, हाम्रो स्टेसन साइडतिर। यो चाहिँ यहाँको ड्युटी फ्री स्टे एरिया हो, होइन। राम्रो राम्रो छ। यो चाहिँ बग्गी हो। हामी चाहिँ बग्गी चढेनौँ है, नजिकै थियो। सो हामीलाई चाहिँ हिँड्नै प्रिफर गऱ्यौँ बिहान बिहानै। एन्ड यसमा चाहिँ हाम्रो फ्लाइट चाहिँ चेन्ज भइरहेको सही भइसकेको रहेछ, बट मैले चाहिँ ट्राई यादै गरिनँ क्या। 7:55को चेन्ज भएर 8:55 भइसकेको रहेछ हाम्रो। अनि मैले चाहिँ त्यता हेर्दै हेरिनँ, हामी चाहिँ लेट भइसक्यो भनेर हतार हतार गयौँ क्या अनि आफ्नो एरियातिर। अनि हाम्रो चाहिँ 20 गेट 20A देखाइरहेको थियो, त्यतातिर लाग्दै थियौँ। एन्ड अलिअलि चिसो चिसो जस्तो वेदर थियो क्या, लाइक उहाँ चाहिँ गौतम बुद्धको मूर्ति कस्तो राम्रो रहेछ क्या त्यहाँ। एन्ड चिसो चिसो जस्तै थियो, मतलब घाम लागेकै थिएन क्या, धुम्म परेको वेदर। अनि यतिखेरसम्म पनि नेपालमा पानी परेको छ भनेर चाहिँ मलाई चाहिँ थाहा नै थिएन। लाइक पानी चाहिँ परिरहेछ, बट त्यस्तो बाढी गइरहेछ भनेर चाहिँ थाहा थिएन क्या। अनि हामी चाहिँ अब हामी एकदम टाइममै छौँ, अब हामी त 7:55मा हाम्रो फ्लाइट हुन्छ भनेर हामी चाहिँ त्यही अनुसार रेडी भएर जाँदै थियौँ है। अनि यो चाहिँ तिनीहरूको फेभरेट हो है, एस्केलेटर जस्तो। अनि हामी आफ्नोतिर जाँदैछौँ। उसलाई चाहिँ फेरि चढ्न मन लाग्यो अरे त्यहाँ। अब हाम्रो गेट यहीँ छ, त्यहाँ चढ्यो भने अर्को गेटमा पुगिन्छ। That's our gate 20A। अनि उहाँ गएपछि चाहिँ थाहा भयो कि डिले भएको छ भनेर। त्यति अगाडि मलाई थाहा थिएन। अनि हामीलाई वेट गर्नुहोस्, एकछिनपछि हामी बोलाउँछौँ भने। सो हामी चाहिँ वेट गर्दैछौँ यहाँ। अनि यो भेन्डिङ मेसिनमा के आउँछ के आउँछ भनेर सोधेको सोधै थियो है बाबुले। अनि मैले चाहिँ यसलाई कहाँ जाने भनेर सोधेँ, ठुलो बाबुले चाहिँ नेपाल भन्यो, गयो। अनि भेन्डिङ मेसिन नजिक बसेर किचकिच चाहिँ खाइरहेको थिएँ मैले अलि, बट त्यो उनीहरू खाएको थियो नि त, भोकै चाहिँ थिएन। हामी सँगसँगै परेवा पनि ट्राभल गर्दै थिएँ, त्यहाँभित्र चाहिँ परेवा पनि हुँदो रहेछ क्या। अनि रमाइलो लाग्यो। मैले यतिखेर फेरि थाहा पाएँ, म चाहिँ फेरि गएँ कि चेक गर्नलाई 8:55मा रहेछ भनेर है। अनि खासमा म चाहिँ वाइफाई कनेक्ट गर्न गएको थिएँ, किन भन्दाखेरि अब लेट भएपछि त फेरि कन्ट्याक्ट गर्नु पऱ्यो नेपालमा, होइन, लेट भइरहेछ भनेर। सो वाइफाई कनेक्ट गरेर हामी चाहिँ अनि कुरा गर्नलाई भनेर गऱ्यौँ। बाबुले त सक्दै सकेन, बल्ल बल्ल भयो। एन्ड फर्किँदै थियौँ कि बाबु त टायर्ड भयो अरे, मामा टायर्ड भन्यो। अनि उसलाई बोकेँ। अनि ठुलो बाबु चाहिँ सबै जिम्मेवारी लिन्छ, हेर्नुहोस् न, आफै त्यो ट्रली लिएर हिँडिरहेको छ क्या। एन्ड हाम्रो चाहिँ 8:55बाट पनि अझ लेट भएर 10:30को फ्लाइट भएछ क्या, होइन। एन्ड उहाँहरूले चाहिँ एयरलाइन्सले चाहिँ हामीलाई चाहिँ फुड भाउचर प्रोभाइड गर्नुभएको थियो क्या इच टिकटको लागि। अनि वेटिङको लागि उहाँहरूले चाहिँ कम्पनसेट गर्नुभएको। अनि बुढाहरूलाई हल्का, उनीहरू त केएफसी मन पराउने, मैले चाहिँ जुस लिएको थिएँ, बाबुले मलाई जुस दिँदै दिएन है। उसलाई एकदम मनपर्छ, त्यो लेमोनेड लिएको थिएँ, उसैले भ्याइदियो। एन्ड मैले चाहिँ मोमो पनि अर्डर गरेको थिएँ। यस्तो राम्रो क्युट क्युट मोमोको भाँडामा मोमो अर्डर गरेको थिएँ, मोमो पनि आयो। अब ल खाऊँ है त मोमो। मोमो चाहिँ ठिकै थियो है, मलाई ठिकै ठिकै लाग्यो। हिजो त्यही ठाउँबाट त्यो नुडल्स, स्प्राउट नुडल्स कस्तो मिठो थियो, मोमो चाहिँ ओके ओके लाग्यो, अलिक बढी पाकेको टाइपको थियो। एन्ड एकदम त्यतिखेर चाहिँ भोकै थियो नि त, मिठो लाग्यो, तर बट जुन कम्पेरिटिभली ठिकै लाग्यो। सो we are going back. अघि बुद्धको मूर्ति राम्रोसँग हेर्न पाएको थिएन, सो मैले फेरि बनाएँ है। कति राम्रो हेर्छु न। अनि उसलाई चाहिँ चिसो भयो नि त, अनि सो उसले चाहिँ मलाई लगाइदिएछ बाक्लो भनेर मलाई गर्दैछ है।
अनि हामी अझै वेट गर्दैछौँ 10:30को लागि होइन। हामीलाई चाहिँ 9:45सम्ममा चाहिँ आइसक्नु भन्नुभएको थियो कि, अनि हामी चाहिँ छिटो छिटो 9:45सम्म आइपुग्यौँ। अनि हाम्रो बोर्डिङ फाइनली भयो एन्ड हामी जाँदैछौँ। अनि यतिखेर चाहिँ घाम लाग्यो कि कस्तो राम्रो। अनि मलाई यतिखेर चाहिँ थाहा पाइसकेको थिएँ मैले होइन, इन्टरनेटबाट चाहिँ नेपालमा चाहिँ ठुलो पानी परेर कतै कतै चाहिँ डुबाइरहेछ अरे भनेर। अनि लक्किली जहाँ म आउने थिएँ ठिमी, त्यहाँ चाहिँ खासै डुबाएको थिएन। लुकन्थलीतिर, ललितपुर एरिया सबै डुबाएको छ भनेर चाहिँ एकदमै धेरै न्युजहरू चाहिँ आइरहेको थियो। अनि त्यतिखेर एकदम डर लागिरहेको थियो कि ला हाम्रो फ्लाइटै क्यान्सल हुन्छ कि, हामीलाई यहीँ बस्नुपर्ने हो कि रिटर्न ब्याक जानुपर्ने हो कि भनेर। सो लक्किली हामी जाने चाहिँ पायौँ है। यहाँको वेदर हेर्दा त होप लागिरहेको थियो कि नेपालमा पनि केही कम हुन्छ होला भनेर है। हामी चाहिँ अब भित्र गयौँ, एकछिन वेट गर्न पऱ्यो, अलिकति प्याक नै थियो। अनि फाइनली हामी आफ्नो सिटमा आयो। 26 ABC थियो, अलि लास्ट लास्ट नै थियो। हामी चाहिँ तिनैजनाको सिट मिलाउनु पर्ने भएर चाहिँ त्यो फुड कोर्टबाट बढी भएको फुड थियो क्या। अनि त्यो खाने भने त्यतिखेर खाना भ्याइएन, हतार हतारले आयौँ अनि खाँदैछन् अहिले। उसले चाहिँ यहाँ के भन्छ फायर फ्लाइज उडाइरहेछ। उसको लुगामा लाइट पऱ्यो भने चाहिँ यस्तो राम्रो आइरहेको थियो, सबजना हेरिरहेको थियो के भयो के भयो भनेर। ऊ पनि एक्साइटेड भइरहेको थियो। अब चाहिँ अलिअलि स्टार्ट भइरहेको थियो गुड्नलाई। अनि मेरो सानो छोरालाई त एज युजल उसलाई डर लाग्छ, यसरी कान थुनेर समातेर बसिरहेको थियो है। ऊ चाहिँ उहाँ गाडी उडाइरहेको थियो, उसको गाडी उडाइरहेको थियो है। फाइनली हामी चाहिँ उड्यौँ यहाँबाट, दिल्लीबाट। हाम्रो चाहिँ फ्लाइट ड्युरेसन चाहिँ 1 आवर समथिङ मिनट्सको थियो है। एक्ज्याक्टली मैले बिर्सेँ, भनौँ न बिलो 2 our नै थियो। उसलाई चाहिँ स्टिल डर लागिरहेछ। बाहिरको वेदर राम्रै छ दिल्लीमा, यस्तो राम्रो वेदर छ, क्लाउड्सहरू राम्रो छ। त्यतिकैमा हाम्रो ब्रेकफास्ट आयो। एन्ड ब्रेकफास्टमा चाहिँ एग, सम पोटेटोज अनि पराठा, तरकारी, योगर्ट, ब्रेड। ऊ चाहिँ सुतिरहेको थियो, ऊ त उता खाएको थियो, सो अलि डराइरहेको थियो, अलिकति अलि अनइजी पनि भइरहेको थियो कि उसलाई। ऊ चाहिँ सुतिरह्यो, अथुले चाहिँ खायो। अब हामी चाहिँ नेपालको भनौँ न आइसकेको थियौँ कि नेपाली स्काईमा। एन्ड त्यहाँको वेदर चाहिँ यस्तो खराब थियो नि, पुरै क्लाउडी क्लाउडी पुरै। अनि मैले हेरेको उता उता सब बाढी गइरहेको थियो, त्यो खोलाहरू होला है, त्यो कता हो यो ललितपुरतिरको डाँडाहरू होला, अनि सबतिर खोला गइरहेको थियो बाढी। अनि त्यो यहाँ चाहिँ बाढीमा बिचमा एउटा घर छ कि रेड कलरको त्यो जस्ता भएको, त्यो घरहरू बिचमा छ, सब बाढी गइरहेको छ। देखेर यस्तो स्ट्रेस भइरहेको थियो, पुग्न पनि पाइन्छ कि पाइँदैन जस्तै थियो त्यतिखेर त। ल्यान्ड नहुन्जेलसम्म त एकदमै स्ट्रेस भइरहेको थियो हामीलाई। अनि अलिकति क्लियर क्लियर पनि हुँदै थियो काहीँ काहीँ चाहिँ, काहीँ चाहिँ पुरै क्लाउड क्लाउड। बट यो चाहिँ एकदमै राम्रो थियो क्या, यहीँ नजिकै क्लाउड, सो प्रिटी है। अनि हामी चाहिँ ल्यान्ड हुनलाई नजिक नजिकै जाँदै थियौँ। यो चाहिँ ललितपुर एरियाहरू हो, चाहिँ पुरै डुबानमा रहेछ क्या, त्यो पुरै चिया जस्तै क्या, मिल्क टी जस्तै छ पानीहरू। यो सबै जमेको पानीले घरहरू सब डुबाइरहेको रहेछ। ल्यान्ड हुन थालेको थियो है, सडन्ली माथि उठायो क्या, हामीलाई ल्यान्ड हुनै पाएन। सो हामी चाहिँ अराउन्ड 1 आवर जति चाहिँ हामी त्यहीँ घुमाइराख्यो क्या, ल्यान्ड हुन मिलेन, न ल्यान्ड नगर्नु, एकदमै हेभी रेन छ, ल्यान्ड नगर्नु भनेछ। अनि सो घुमाइरह्यो। अनि पाइलटले चाहिँ नडराउनु, ठिक छ, हामीसँग फ्युल छ होइन, दिल्ली गएर फर्किन नि पुग्छ होइन, ल्यान्ड गर्न मिलेन भने नडराउनु भन्नुभयो। सो हामी अलि मतलब रिलिफ चाहिँ रिलिफ नै थियौँ। यता पनि बागमती कत्रो ठुलो पानी आइरहेको थियो। अनि अब मेरो बाबुलाई चाहिँ यतिखेर सानो बाबुलाई चाहिँ अलिक गाह्रो गाह्रो भइरहेको थियो कि धेरै घुमाएर होला, उसले चाहिँ यतिखेर हल्का भमिट पनि गर्थ्यो है, आफूलाई मलाई पुरै भमिट भमिट गरायो। अनि अलिक तल तल आएको भएर सबै विन्डोभरि पानी पानी आइरहेको थियो, ल्यान्ड हुनु हुन पनि थाल्यो भएर होला।
सो फाइनली हाम्रो चाहिँ ल्यान्ड भयो। त्यो ल्यान्ड भएको चाहिँ मैले सुट गर्न पाइनँ, मेरो बाबुले चाहिँ त्यतिखेर भमिट गरेको थियो क्या। सो अनि त्यसपछिको भिडियोहरू पनि खासै लिन मिलेन होइन। हामी चाहिँ एयरपोर्टको वासरुमभित्र गएर क्लिन गरेर चेन्ज गरेर निस्किनु पऱ्यो। सो मैले भिडियो बनाएन। एकैचोटि घर आएर उसको दिदीसँग उनीहरूले भेट भयो, त्यो सुट गर्न पाएँ लास्टमा है। त्यतिखेर चाहिँ पानी चाहिँ रोकिसकेको थियो होइन, हल्का घाम पनि देखेको थियो इभिनिङतिर। अनि त्यसपछि त अलिअलि कन्ट्रोल पनि आयो भयो। जे होस् फाइनली हामी राम्रोसँग आयौँ है। त्यही ठिक छ, ल बाई।